अहिले हामी करिब करिब रेसुङ्गाको सिद्ध बाबा मन्दिरतिर पुग्न लाग्यो। अहिले उकालो चढेपछि बाबुहरू कतिको थाकियो त बाबु?
बहुत।
अब पुग्न ठ्याक्कै एममै हो, पुग्न लाग्यो। अब पुग्न पुग्न तेर्सोमा आइसक्नुभयो। अलिअलि अनुहारमा खुसी छ, थकाइ र खुसी छ। कोहीहरू उहाँ अझै भिडियो बनाउँदै हुनुहुन्छ, उहाँहरूलाई सोधा पनि कस्तो लाग्यो तेर्सो बाटोमा आउनुभएको छ। र यहाँ पक्कै पनि यहाँको दृश्यहरू मन परेर फोटो खिच्न लागेको जस्तो छ। अब त करिब करिब पुग्नुभयो, उकालो भ्याइयो, तेर्सो छ, कस्तो लागेको छ? थाकियो खुबै है।
हाँ, थाक्यो।
अब यहीँमै हो, करिब पुग्नुभयो। एकदमै जङ्गलै जङ्गल वनै वन छ क्या। तपाईँहरू दिल्लीमा बसेको मान्छे, रमाइलोमा बसेको मान्छे, कस्तो बोरिङ लाग्छ कि रमाइलो लाग्छ, कस्तो लाग्छ?
नहीं, खुब राम्रो लाग्छ। यस्तो लाग्छ कि एसीको हावा, यति चिसो हावा लाग्छ।
हो, त्यो प्राकृतिक यही हो, यहाँको गहना भनेकै चाहिँ यही हो, धन भनेको यही हो, प्राकृतिक नेचुरल भन्छ, वन र शीतल अनि आस्था। यही ठाउँमा बसेर ऋषिमुनिहरूले तपस्या गर्नुभएको। र यिनी यहाँ बिचबिचमा धेरै जस्तो हिउँ परिराख्ने गर्छ। त्यो हिउँले गर्दा बुट्टाको झुलहरू हिउँले झुन्डाएर यस्तो देखाएको छ। यसैको आनन्द लिँदै र अब यहाँभन्दा यत्तिकै नै पल्तिर रेसुङ्गा सिद्ध बाबा मन्दिर र त्यो सहित एउटा रेसुङ्गा भ्यू टावर भनिन्छ त्यसलाई, जस्तो कि इन्डियामा कुतुब मिनार भन्छ, त्यस्तै जस्तो हाम्रो नेपालको मिनार भन्दा पनि हुन्छ। उहाँ इन्डियामा बसिराखेको हुनाले उहाँहरूले पक्कै पनि कुतुब मिनार भनेर बुझ्न सक्नुहुन्छ। र बस हामी करिब करिब सिद्ध बाबा मन्दिरको गेटमा आइसकेका छौँ। टावर अलि पर छ। यहाँ उत्साह हुँदै आउनुभएको छ। जस्तो कि यति राम्रो प्राचीन कालको वन, प्राचीन कालदेखि ऋषिमुनिहरूले
दिखा आ गए हम। कहाँ आए अभी हम? ये देखा, अभी तो यहाँ आए हम।
तपस्या गर्दै आएको।
सब नक्शा बनाया था ना वहाँ पे, ये फोटो में।
ल यो सुन्दर दृश्य।
पानी और ये तरफ यहाँ पानी इधर।
अब यहाँबाट सुरु भयो तपाईँको सिद्ध बाबाको मन्दिरको गेट र यहीँबाट अब सुरु हुन्छ।
अब ऊपर जाएंगे। अब पानी आएगा।
ल यहाँबाट हामी सिद्ध बाबा मन्दिरतिर पसिँदैछ। फर्स्ट उहाँहरू आउँदै हुनुहुन्छ, करिब करिब आइपुग्नु भयो। ल हजुरहरूलाई रेसुङ्गा सिद्ध बाबामा दर्शन छ, स्वागत छ सिद्ध बाबा दर्शनमा। ल अब आइपुग्नु भयो हेम्मै यहीँ होला, स्वागत छ हजुरहरूलाई। यो यहाँबाट सुरु भयो पवित्र स्थल, यो तपाईँहरूको यहाँबाट सुरु हुन्छ। यो ठिक यहाँ माथि हेर्नुहोस्, यो सिद्ध बाबा मन्दिर। अनि यो तपाईँहरूको यहाँ आएपछि यो यसलाई प्रतीक्षालय भन्छ। यहाँ पिकनिकहरू पनि गर्न सक्नुहुन्छ, धार्मिक काम गरे पूजापाठ गरेपछि यस्तो छ यहाँ।
यहाँ देख, खाना बनाते, इधर खाना खाते लोग कितनी
अब जस्तो कि यहाँ हजुरहरूको सिद्ध बाबा मन्दिर छ र सिधा त्यहाँ भ्यू टावर अहिले उहाँ हामी जाउँला। यो सिद्ध बाबा मन्दिर। हजुरहरूले पहिले मन्दिर दर्शन गर्ने कि टावरमा जाने? मन्दिर दर्शन गर्ने। त्यसो भए यहाँ सिद्ध बाबा मन्दिर यहाँ आउनुभयो। यो रेसुङ्गाको एकदम प्राचीन कालदेखि मन्दिर तथा तपस्या गरेको ठाउँ सिद्ध बाबा मन्दिर। श्री सिद्ध बाबाले तपस्या गरेको अथवा उहाँको स्थल भन्न सकिन्छ। ल स्वागत छ हजुरहरूलाई यहाँ
टीका लेके नहीं आए?
नै, स्वागत छ यहाँ।
तो टीका कहाँ से लगाएंगे?
यहाँ अब यहाँ दर्शन गर्नुहोस्, त्यसपछि त्यहाँ भ्यू टावर छ, त्यहाँ भ्यू टावरमा अहिले जाउँला। दर्शन गर्ने यहाँ टिका भन्दा पनि टिका समय समयमा हुन्छ यहाँ, जब दसैँमा कुनै समयमा विशेष यहाँ पण्डितहरू बस्नुहुन्छ, उहाँहरूले होला लगाउने, उहाँहरूले लिएर आफै लिएर आउनुभएको थियो होला।
टीका लगाना 10 मिनट। ये तो लगा के गए, वहाँ तो लगा के गए।
र यहाँ मन्दिरमा लगाइरहेको त्यो टिको उहाँ ओसारेर टाँस्दा हुन्छ, लगाउँदा हुन्छ, टिको यहीँ रहन्छ, आफूले चढाउने लिँदा टिकोहरू। ल अहिले ल हजुरहरूलाई धेरै धेरै स्वागत छ हाम्रो नेपालको गुल्मीको तपोभूमि रेसुङ्गाको सिद्ध बाबा मन्दिरमा। ल नानीहरू आएर यहाँ दर्शन गर्न सक्नुहुन्छ हजुरहरूले। ल यही हो। उहाँलाई उहाँको आस्था, उहाँ मन्नत सम्पूर्ण होस्।
नानू जब तुम कर लो, वो आओ जीजा भी आ जाएंगे। वीडियो बनाओ।